नडविनको तर्फबाट दुईवटा टिमहरूलाई डिस्क्वालिफाइड गरिएको छ भने न्युज एन्ड अपडेटहरू धेरै नै रहेका छन् भनी साध्यै छैन। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो भिडियो सुरु गर्नुभन्दा अगाडि हामीलाई धेरै नै सपोर्ट गर्ने अडियन्सहरूको लिस्ट तपाईँले अगाडि स्क्रिनमा देख्न सक्नुहुनेछ। सो सबैलाई मनैदेखि धेरै धेरै साउटआउट दिन चाहन्छु। आजको पहिलो न्युजतर्फ लागौँ। नडविन गेमिङले गरेको कम्प्रिहेन्सिभ रिभ्यूपछि टुर्नामेन्ट एडमिनिस्ट्रेसनले डिसाइड गरेको छ, G4R र बट आर्मी स्पोर्ट्सले अफिसियल्ली रुल बुकको मल्टिपल भायोलेसन गरेका छन्। टुर्नामेन्ट रेगुलेसन अनुसार र कम्पिटिसनको इन्टेग्रिटीलाई अपहोल्ड गर्नका लागि दुवै टिमलाई इमिडिएटली इभेन्टबाट डिस्क्वालिफाई गरेको तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ। टुर्नामेन्ट एडमिनिस्ट्रेसनले यो पनि क्लियर गरेको छ कि उनीहरू सदैव फेयर, ट्रान्सपेरेन्ट अनि कम्पिटेटिभ इन्भाइरोमेन्ट मेन्टेन गर्न प्रतिबद्ध छन् र फ्युचरमा पनि रुल्सलाई एक्सेप्सन बिना इन्फोर्स गरिनेछ भनेर नडविन गेमिङले एउटा पोस्ट गरेको छ। यस घटनाले फेरि एकपटक देखाएको छ कि टुर्नामेन्टमा फेयर प्ले सबैभन्दा महत्त्वपूर्ण कुरा हो। चाहे टिम कति पनि ठुलो किन नहोस्, रुल्स भायोलेसन गर्ने कुनै पनि टिमलाई कडा एक्सन लिइनेछ भन्ने नडविन गेमिङको स्टेपले क्लियर मेसेज दिएको छ। अब कम्पिटिसन अझ क्लिन, ट्रान्सपेरेन्ट अनि एक्साइटिङ हुने अपेक्षा गर्न सकिन्छ। अब अर्को न्युजतर्फ लागौँ। For the first time in Nepal, 2025 PUBG Mobile Nepal Series फाइनलमा यसपटक विशेष लेडिज सो म्याच आयोजना हुँदैछ। यो तपाईँको स्टेज हो, तपाईँको मोमेन्ट हो र जीवनमा एकपटक मात्र पाइने अवसर हो। आफ्नो स्किल पुरै देशका अगाडि देखाउनुहोस्। अब आफ्नो स्क्वाड तयार पार्नुहोस् र यस म्याचमा चाहिँ तपाईँहरूले सहभागी लिन सक्नुहुनेछ। यो अनौठो अवसरले पब्जीको यात्रा अझै रोमाञ्चक बनाउनेछ। अब सबैको नजर फाइनलतर्फ छ, जहाँ यो अविस्मरणीय ब्याटल चाँडै सुरु हुँदैछ। सो तपाईँहरू यसबारे के भन्न चाहनुहुन्छ, मुनि कमेन्टमा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। बर्थडे बोय, जो चाहिँ 17 वर्षको हुनुहुन्छ, शुभले 2025को पहिलो दिनमै राम्रो प्रदर्शन गर्दै वान प्लस एन्ड्रोइड बिजिसिएस विक 3को पहिलो दिनमै चिकन डिनर क्लच गरेका छन्। गेमभरि शान्त रहँदै स्मार्ट रोटेसन र एग्रेसिभ फाइट प्ले गरेर टिमलाई टपमा पुर्याएका शुभलाई फ्यानहरूले पनि बर्थडे गिफ्ट जस्तो सपोर्ट दिएका थिए। यो जितपछि शुभले छोटकरीमा आफ्ना भावना सेयर गरेका छन्, जसलाई अन्तिम इन्टरभ्यूमा क्याप्चर गरिएको थियो। त्यो इन्टरभ्यूलाई तपाईँले अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
मैं इसको स्कूल छोड़ने जा रहा हूँ, सॉरी। शुभ, कंग्रेचुलेशंस यार, आपका birthday. How old are you now?
17.
17, wow. Listen, अब तक चैलेंजर्स में आपकी टीम ने एक भी चिकन डिनर नहीं उठाया था। यार, एक 17 साल के लड़के से ये पूछते हुए बहुत अजीब लग रहा है कि भाई, इस प्रेशर में पहले दिन जब आप इस स्टेज पे आए हैं, टीमें एलिमिनेट हो गई हैं, आज का दिन इतना इंपॉर्टेंट था, चिकन डिनर निकाल लिया है, प्रेशर फील कर रहे थे?
प्रेशर तो बिल्कुल फील नहीं हो रहा था। मतलब हम लोग तो मैचेस के पहले और मैचेस के अंदर भी फन कर रहे थे, बस आ गया चिकन। नहीं, मतलब कॉल्स तो वगैरह दे रहे थे कि ऐसे मारना है, ऐसे करना है। बाकी मतलब ट्रस्ट तो था ही एक दूसरे पे कि एक दो भी बचेंगे तो निकाल लेंगे चिकन, ऐसा कोई बीट ही नहीं था।
आज क्या केक वेक काटा है सुबह घर पे या होटल में कहीं पे?
कटा, रात में कटा था कल।
तुमने सबका काट दिया भाई, लेकिन। Happy birthday to you, happy birthday to you, happy birthday dear Shubh, happy birthday to you. Chicken खाता है ना? अमेजिंग। यही तो स्टेज है यार जहाँ पे इतनी कमाल की कहानियां बनती है। एक 17 साल का लड़का on his birthday, on a pressure day, picking up the chicken dinner.
अब अर्को न्युजतर्फ लागौँ। रिजनल च्याम्पियन्स भारतबाट वर्ल्ड च्याम्पको लागि #1 सिट पाउने टिम पोल्यान्डमा देखिन्छन् कि ग्लोरी पुग्नका लागि फरेन इन्जिनको आवश्यकता छैन। टिमले आफ्नो दमदार गेमप्ले र स्ट्राटेजी देखाउँदै रिजनल लेभलमा सबैलाई हराएर टप पोजिसन पाएको छ। फ्यानहरूले पनि यो अचिभमेन्टमा धेरै उत्साहित प्रतिक्रिया दिनुभएको छ। अब अर्को न्युजतर्फ लागौँ। इन्डियामा स्पोर्ट्सले एउटा इतिहास बनाएको छ। पहिलो पटक स्पोर्ट्सलाई आधिकारिक रूपमा कम्पिटेटिभ स्पोर्ट्सको रूपमा मान्यता दिएको छ। इन्डियामा नयाँ अनलाइन गेमिङ बिल 2025 अन्तर्गत यस ल्यान्डमार्क निर्णय अनुसार स्पोर्ट्स एथलेटहरू अब ट्रेडिसनल स्पोर्ट्स प्लेयर्ससँग सोल्डर टु सोल्डर उभिन सक्नेछन्। गभर्नमेन्ट रिकग्नाइजेसन, ट्रेनिङ सपोर्ट र पोलिसी इन्क्लुजनको साथमा बिजिएमआईदेखि भ्यालोरेन्टसम्म ग्राइन्ड अब अझ रियल भएको छ। यो इन्डियन स्पोर्ट्सको फ्युचरका लागि के अर्थ राख्छ? मुनि आफ्नो ओपिनियन सेयर गर्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। 141 स्पोर्ट्सले the end of era भनेर एउटा पोस्ट सेयर गरेको छ, जहाँ चाहिँ टिम डिसब्यान्ड भएको छ। टिमको जर्नीभरि सपोर्ट गरेकोमा सबै फ्यान्सहरूलाई धन्यवाद दिएको छ भने हरेक म्याच, हरेक मोमेन्ट र हरेक मेमोरी हामीले सधैँ विशेष सम्झना राख्नेछौँ। टिम डिसब्यान्ड भए पनि हाम्रो लेगेसी र गेमको लागि प्यासन कहिले फेड हुँदैन भनेर 141 स्पोर्ट्सले एउटा पोस्ट सार्वजनिक गरेको छ। अब अर्को न्युजतर्फ लागौँ। I8 स्पोर्ट्सले PMNC 2025को च्याम्पियनको टाइटल जितेको छ। आर्थिक जिसाइड स्पोर्ट्सले रनर अप स्पोट सेक्युर गर्यो। दुवै टिमले PMSL CSA को लागि आफ्नो टिकट पन्च गर्न सफल भएको छ। सो पाकिस्तानबाट PMSL CSA को लागि I8 sports, 313 sports र R3G स्पोर्ट्सलाई चाहिँ PMSL CSA को टिकट दिएको छ, जुन तपाईँहरूले अगाडि स्क्रिनमा देखिराख्नु भएको छ। अब अर्को न्युजतर्फ लागौँ। केही दिन अगाडि मैले तपाईँहरूलाई PMSL फल नेपालमा हुँदैछ भनेर तपाईँहरूलाई सेयर गरेको थिएँ भने पब्जीले पनि अफिसियल्ली रिभिल गरेको छ कि PMSL फल नेपालमा हुनेछ। अब अर्को न्युजतर्फ लागौँ। हिजो टिटुके स्पोर्ट्सबाट खेल्ने प्लेयर को हुन् भनेर धेरै अडियन्सलाई यो प्रश्न उठेको थियो। सो कुरा गर्दै रुल्सले रिभिल गर्नुभयो कि हिजोको नयाँ प्लेयर टिटुके तुरुलबको साथीले टिटुकेबाट खेलेको भनेर रुल्सले सेयर गर्नुभएको छ।
टिटीको न्यू प्लेयर को हो त हिजो खेलेको दाइ? होइन, लभको साथी खेलेको हो हिजो।
अब अर्को न्युजतर्फ लागौँ। अडियन्सले के भन्नुभएको छ भने टिटुके लेजेन्ड 2 वर्षदेखि ग्यापमा हुनुहुन्छ। यदि लेजेन्ड कम्पीमा ब्याक हुने हो भने लेजेन्ड कम्पीको जर्नी कस्तो हुनेछ भनेर केही अडियन्सहरूले सजेसन दिन खोज्नुहुन्छ। सो कुरालाई मध्यनजर गर्दै रुजले के भनेर रिप्लाई दिनुभयो, अगाडि आफै हेर्न सक्नुहुनेछ।
लेजेन्ड एउटा 2 वर्ष अगाडि खेलेर 1 इयरको ग्याप लिएर फेरि पब्जी कम्पिटिटिभ ब्याक हुन चाहन्छ भने उसलाई एउटा सजेसन, अब उसले कतिको सक्छ भन्ने कुरामा भर पर्छ। अब उसले पहिलाको जस्तै अब आफूलाई ब्याक ल्याउन सक्छ भने त्यसमा आफूमा हो। मैले त के सजेसन दिनु, यदि अब ट्राई गरेर उसले सक्दैन सकेन भने चाहिँ अरू केही अप्सन निकाल्दा हुन्छ, नत्र त पहिल्यै अब मैले सक्दिनँ भनेर नि हुन्न नि त।
अब अर्को न्युजतर्फ लागौँ। माफिया निन्जाको टिम माफिया स्क्वाड PMNS को क्वालिफायर राउन्डहरू खेल्दैछ। सो कुरालाई माफिया निन्जाले आफ्नो ब्रोडकास्ट च्यानलमा सबैसँग सपोर्ट माग्दै आफू यो टिमको एक्लो स्पोन्सर रहेको कुरा सेयर गर्नुभएको छ। सो यो कुरा तपाईहरुलाई कस्तो लाग्छ, मुनि कमेन्टमा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। मिस्टर हेजुले आफ्नो ब्रोडकास्ट च्यानल मार्फत अपकमिङ भ्यालोरेन्ट मोबाइल टुर्नामेन्टको लागि स्पोन्सर खोज्दै हुनुहुन्छ, इन्ट्रेस्टेड हुनेले मेसेज गर्न सक्नुहुन्छ भनेर मिस्टर हेजुले सबैलाई रिक्वेस्ट गर्नुभएको छ। सो मिस्टर हेजुले नयाँ काम गर्दै हुनुहुन्छ, सो उहाँलाई बेस्ट अफ लक भन्न चाहन्छु। अब अर्को न्युजतर्फ लागौँ। रोयल ड्रागनले आफ्नो इन्स्टाग्रामको ब्रोडकास्ट च्यानलमा PMSL leading भनेर एउटा मेसेज सेयर गरेको छ, तर यो कुरा पुरै क्लियर छैन के यो फ्युचर प्लानको हिन्ट हो कि सिम्पल अपडेट मात्र, यो बारे अझै केही कन्फर्म भइसकेको छैन। त्यसैले तपाईहरुको मनमा लागेको ओपिनियन तल कमेन्टमा दिन नबिर्सिनुहोला। अब अर्को न्युजतर्फ लागौँ। हेल स्पोर्ट्स welcome भन्दै अफिसियल एनाउन्समेन्टमा टाइगर एक्स, थ्री टच, रिचर्ड एक्स, पेजरिक्स र साइलेन्टलाई आधिकारिक रूपमा हेल स्पोर्ट्समा फ्यामिलीमा welcome गरिएको छ। टिमले भनेको छ कि यी पाँचैजना यङ्स्टर निकै एनर्जेटिक छन् र आगामी PMSL फलमा कुनै पनि हेसिटेसन बिना फुल पावरका साथ मैदानमा उत्रिन तयार छन् भनेर हेल स्पोर्ट्सले एउटा पोस्ट गरेको छ। अब अर्को न्युजतर्फ लागौँ। टप डोमिनेटर सिजन 3 मा अल्फा गेमिङ स्पोर्ट्सलाई अफिसियल इन्भाइटेड टिमको रूपमा जोइन गर्न बोलाइएको छ। यसले टुर्नामेन्टलाई अझ कम्पिटेटिभ र फायर्स बनाउनेछ, जहाँ अडियन्सले एपिक मोमेन्टहरू हेर्नेछन्। अब अर्को न्युजतर्फ लागौँ। रश्मिकासले यो कुरा सेयर गर्नुभएको छ कि नोफेयर आफूभन्दा उमेरले निकै सानो भएको कुरा सेयर गर्नुभएको छ। नोफेयरलाई कहिले पनि आफूभन्दा सानो मानेर नबोलाएको कुरा सेयर गर्नुभएको छ भने नोफेयरलाई साथीको जस्तै सम्मान गरेको कुरा सबै अडियन्स सामु सेयर गर्नुभएको छ। सो यो कुराबारे तपाईँहरू के भन्न चाहनुहुन्छ, मुनि कमेन्टमा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। PMNS को सेकेन्ड राउन्ड ओपन क्वालिफायरको रिजल्टहरू तपाईँले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। सो बिस्तारै देखाउँदै जानेछु, तपाईँले भिडियोलाई पज गरेर हेर्नुहोला। र आजको लागि भिडियो यति नै। जसलाई यो भिडियो मनपर्छ उहाँहरूले चाहिँ लाइक गर्नुहोला, मन परेन भने डिसलाइक गर्न सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरी हामीहरूलाई सहयोग गरिदिनु होला। र जसले मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने लिङ्क इन the description गएर फलो गर्न सक्नुहुनेछ। र यति भन्दै म पनि बिदा हुन चाहन्छु। See you in next video.
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। सबजना आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.